साइला, भन, कति काम लाग्यो? अनि यो नानी को नि?
यो नानी त
साइला, अब तिमी पिर नगर। यो नानी साह्रै भाग्यमानी रहेछ। यसलाई म ठुलो मान्छे बनाउँछु।
अङ्कल, मलाई छोडेन।
गयो, अब
को नानी हो यो? कहाँबाट ल्याउनु भएको? बाटोबाट उठाएर ल्याउनु भएको क्या हो?
त्यसो नभन न, यी बिचरा अनाथ हुन्। भूकम्पमा उसको आमा बुवा सबै बिते, बिचरा कोही छैन। यसलाई हामीले आश्रय दिनुपर्छ।
त्यो त ठिक छ क्या, आफ्नो छोरी त पढाउनु लेखाउनु नसक्ने बेलामा कसरी चाहिँ ठुलो पार्नु यसलाई?
भन त, यत्रो संसारमा कहाँ जान्छ होला आमा? भन त, यसको कोही छैन। न आमा छ, न बाबु छ, न दाइ छ, न दिदी छ। हामी त्यसो भन्नु हुँदैन, यस्तो अनाथ आश्रय दिनुपर्छ, आफ्नो बनाएर राख्नुपर्छ।
ल ल, तपाईँ आफै आफ्नो बनाएर राख्नु, सक्दिनँ म यस्ता कुरा गर्नु।
यसो नरिसाउ न, यसो नरिसाउ। बिचरा हेर, कति लाग्दछ, त्यहाँ हेर पनि छ, कति माया लाग्दछ, यसो भन्नु हुँदैन। यसो नभन न, बिचरा।
जानुहोस् भित्र, आफ्नै कोठामा लगेर राख्नुहोस्।
उसले के भन्नु भन त? तिमीले यसो भन्यो, यो संसार के भन्नु?
के भन्छ नि भन्छ नि, संसारको कसले यहाँ ठेक्का लिएर बस्छ?
नानी, तिमी चित्त नदेऊ ल, तिम्रो आन्टी नै त्यस्तो छ है, भोलि पर्सि पनि माया गर्छ ल।
के गर्दैछ छोरी? सुनिनस्? ऐ छोरी।
ल हस्।
नमस्कार सर।
नमस्कार वकिल साहब, नमस्कार। जाउँ, भित्रै बसौँ। चिसो लिनुहुन्छ कि तातो लिनुहुन्छ?
होइन, पर्दैन, भर्खर खाएर। हजुरले सम्झिनुभयो, मलाई धेरै खुसी लागेको छ। के कामले सम्झिनुभयो? गफै गरौँ न, अब के हुन्छ।
ए,
सुटिङमा यस्तै त हुन्छ। नमस्ते नानु।
नानी, आ, बस।
यो नानी चाहिँ हजुरको छोरी हो र?
मेरो रगतको नाता नभए पनि तर मेरो मनको नाताले छोरीभन्दा धेरै ठुलो छ।
धेरै राम्रो, कस्तो राम्री रहेछ नि। अनि नानीको नाम चाहिँ के हो र नानु? मैले हजुरको लागि के सेवा गर्नु?
वकिल साहब, मलाई यो सारा सम्पत्ति यो नानीको नाममा छ।
अनि हजुरको यत्रो सारा सम्पत्ति यो नानीको नाममा किन दिन चाहनुहुन्छ?
वकिल साहब, यो नानीको कोही छैन। म मरेर गए पनि यो नानीको इज्जत होस्। बिचरा न पढ्छ, न बाँच्छ, न आमा छ, न बाबु छ। कुर्ताले
सम्झना।
हेलो।
हेलो, कहाँ हो सानो तिमी?
म रेडी हुँदैछु।
कति टाइम लाग्यो? यत्रो टाइम त।
एकछिन कति हतार गर्नुभएको, के रेडी भइरहेको छु त।
ढिला हुन्छ के सानो, बुझ न।
कहाँ ढिलो हुने, एकछिन कुर्नु न, के ढिलो हुने?
म कुर्दा कुर्दा यहाँ
यत्रो टाइम छ।
छोरी, ऐ छोरी, के गर्दैछ यो भित्र? छोरी सुनिनस्? ऐ छोरी,
हजुर मम्मी, म आएँ।
के गरी बस्छ त्यसभित्र? कति बोलाएँ मैले नि?
लगाइरहेको थिएँ, त्यही भएर छिटो छिटो हुन्छ नि।
टक्कै पार्नुपर्छ है तँलाई अलि धेरै। कहाँ जानु तयार भयो कि यति राम्री भएर?
साथीले बोलाइरहेको छ मम्मी, एकछिन गएर आउनु। पैसा दिनु न थोरै, पैसा छैन मसँग।
अनि हिजो भर्खर मैले 1000 रुपियाँ दिएको होइन?
दिइहाल्नु नि।
जा अहिले चला, म पछि दिउँला तँलाई।
माइजू, बस्नु माइजू।
ओहो भान्जा बाबु, भाग्य मान्यो नु, बसौँ।
हजुर, हुन्छ,
के छ हाल?
एकदम ठिक छ माइजू, सबै ठिक छ,
हो मेरो ठिकै छ, सबै ठिक छ, राम्रो छ, इन्कम राम्रो भइरहेको छ।
कारोबारहरू सबै ठिक छ।
सम्झना, ओइ सम्झना, बाहिर आइजाऊ, कहाँ भित्र मरिराखी?
हुन्छ, आए।
सबै लुगा धोइसकिस्? जा खाजा बनाएर। मरिस् छैन बकी अलक्षिणा, यसले त सबै लडाएर फुटाएर जा भनेको सुन्नुहोस्। के कुरा गर्नु भने यसले त मलाई यस्तो हैरान पारिसक्यो नि। एउटा काम गर्यो अर्को बिगारेछ, अर्को गर्यो अर्को बिगार्छ, सबै भर्त पनि पारिसक्यो। बुद्धि एक पैसाको छैन, के गर्नु र?
काम गर्ने अलि राम्रो
एउटा खोजिदिनु हजुरले।
ल, म खोज्दै
भान्जा बाबु, तपाईँ नआउनु भएको त धेरै भयो नि है, मलाई कस्तो न्यास्रो लागिरहेको थियो।
थुप्रो मामा नहुँदा त यो घरै शून्य लाग्दो रहेछ माइजू। माइजू, मलाई एकछिन पेट दुख्यो, म
ल हेर, यसले त यो फुटेको भाँडा यी छोडेर पो गइरहेछ। होइन, तेरो बाबु आएर लैजान्छ के हो? आइज छिटो, लैजा छिटो। कस्तो कस्तो मान्छे हुन्छन् भने त्यतिखेर पनि सघौली भन्यो झन् सबै बिगारे हुन्छ। एउटा लिएर भने अर्को बिगारे हुन्छ, अर्को गऱ्यो अर्को बिगारे हुन्छ। यसले त मेरो दिमाग चाटेर हैरान पारे। पख तँलाई अहिले मैले जानेछु नि, यो चाहिँ मर्नु पर्ने थियो नि, किन नमरेको होला? मलाई त हैरान पारिसक्यो। पख, तेरो जग्गा त सब केलाउँछु नि म अब।
सम्झना कति रिसाएको के?
नारीमा खिसा हात गर्न पाइँदैन।
ल हेर, यो मोबाइल पो खेलाएर बसिरहेको हँ? तँलाई मैले के भनेको थिएँ? तँलाई मैले यसले त दिमाग खत्तम पारिसक्यो मेरो। काहीँ नभए कि अलक्षिणा।
हेलो, हजुर, रेसमाको मम्मी हुनुहुन्छ हजुर?
हजुर, म मम्मी बोल्दैछु।
हजुर, उहाँको बाइक एक्सिडेन्टमा परेको छ।
हजुर,
हजुर हो,
के भन्नुभयो तपाईँले?
बाइक एक्सिडेन्टमा
तपाईँ को बोल्नुभएको?
त डाक्टर बोल्दैछु।
के भयो मेरो छोरीलाई? डाक्टर,
माइजू, माइजू, के भयो तपाईँलाई? माइजू, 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 के भयो तपाईँलाई?
भन्छ बाबु, छोरी पाएको।
अन्याय र अत्याचार गर्नुको पनि सीमा हुन्छ। मान्छे भएर मान्छेको मर्म बुझ्नुपर्छ, पीडा बुझ्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले? यो देशमा कानुन नभएको होइन, कानुन छ, तर तपाईँहरू जस्तो नीच मान्छेले, जस्तो मानवहीन नीच स्वभावका मान्छेहरूले गर्दाखेरि यो देश बिग्रेको हो। बुझ्नुभयो?
होइन, हाम्रो घरको मामलामा बोल्नु
म यो देशको नागरिक हुँ, कर्मले म वकिल। बुझ्नुभयो? You understand? तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि यो कानुन बिग्रेको छ, यो देश बिग्रेको छ। तपाईँहरू स्वार्थी हो, अर्काको चिजलाई यसो गर्नु मिल्छ?